आकाशवाणी हो। समाचार कविता सुब्बाबाट सुन्नुहोस्।
सबैभन्दा पहिला यस बुलेटिनका मुख्य समाचार। पाकिस्तानबाट निरन्तर नक्कली समाचार र भिडियोहरू प्राप्त गरिरहेको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले दिनुभयो जानकारी। रक्षा मन्त्री राजनाथ सिंहद्वारा उत्तर प्रदेशको सीतापुरमा रक्षा भूमिमा पहिलो ठूलो स्तरको सौर्य ऊर्जा परियोजना अनुमोदित। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले गर्नुभयो राष्ट्रिय परीक्षण एजेन्सी मुख्यालयको भ्रमणसहित एनईईटी पुनः परीक्षा तयारीको समीक्षा। केन्द्रीय गृहमन्त्री अमित शाहले गर्नुभयो नयाँ दिल्लीमा भूमि बन्दरगाह व्यवस्थापन प्रणाली स्वच्छताको शुभारम्भ। अनि इजरायल र इरान बीच तनाव घट्दै। अब समाचार विस्तारमा। पाकिस्तान प्रशासित कश्मीरमा प्रहरीको बर्बरताका धेरै रिपोर्टहरू विदेश मन्त्रालयले पुष्टि गरेको छ, जसको परिणामस्वरूप धेरै प्रदर्शनकारीहरू मृत्यु र घाइते भएका छन्। भारतले अन्तर्राष्ट्रिय समुदायले पाकिस्तानलाई उसको दुष्कर्म र दुर्व्यवहारको लागि जवाफदेही बनाउनेछ भनी आशा गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले भन्नुभयो, नयाँ दिल्लीले पाकिस्तानबाट निरन्तर नक्कली समाचार र भिडियोहरू प्राप्त गरिरहेको छ। उहाँले यसलाई पाकिस्तानको असफलता लुकाउने र मानव अधिकार उल्लङ्घनबाट ध्यान हटाउने प्रयासको रूपमा वर्णन गर्नुभयो।
पाकिस्तान की ओर से फर्जी खबरों और वीडियो का एक सिलसिला लगातार देखने को मिला है। यह अपनी विफलताओं को छिपाने और अपने मानवाधिकारों के उल्लंघन, हनन से ध्यान भटकाने का पाकिस्तान का हताशापूर्ण प्रयास है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिउँसो कुवेतका अमीर शेख मिसाल अल अहमदसँग टेलिफोनमा कुराकानी गर्नुभयो। दुई नेताहरूले पश्चिम एसियामा विकसित सुरक्षा अवस्थाको बारेमा छलफल गर्नुभयो। प्रधानमन्त्रीले तनाव बढ्दै गएकोमा गहिरो चिन्ता व्यक्त गर्दै कुवेतको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामाथिको आक्रमणप्रति भारतले गरिरहेको कडा निन्दा दोहोऱ्याउनुभयो। श्री मोदीले कुवेतका अमीरलाई कुवेतमा बसोबास गर्ने ठूलो भारतीय समुदायको कल्याण र सुरक्षामा निरन्तर व्यक्तिगत ध्यान दिएकोमा कृतज्ञता प्रकट पनि गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले उत्तर प्रदेशको सीतापुरमा रक्षा भूमिमा पहिलो ठूलो स्तरको सौर्य ऊर्जा परियोजनालाई अनुमोदन गर्नुभएको छ। रक्षा मन्त्रालय अनुसार मन्त्रालयले सञ्चालन गरेको यो आफ्नो किसिमको पहिलो परियोजना हो। यसमा रक्षा भूमिमा एकीकृत ब्याट्री ऊर्जा भण्डारण प्रणाली सहित ठूलो स्तरको सौर्य ऊर्जा उत्पादन सुविधाको विकास समावेश गरिएको छ। यो 250 मेगावाटको सौर्य परियोजनाले उत्तर प्रदेशमा रक्षा प्रतिष्ठानहरूको ऊर्जा सुरक्षालाई बलियो बनाउने र बिजुली लागतमा उल्लेखनीय दीर्घकालीन बचत पनि गर्नेछ भनी मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज राष्ट्रिय परीक्षण एजेन्सी एनटीए को मुख्यालयको भ्रमण गर्नुभयो र यस महिनाको 21 तारिकमा हुने एनईईटी को पुनः परीक्षा तयारीको समीक्षा पनि गर्नुभयो। नयाँ दिल्ली स्थित एनटीए मुख्यालय बाहिर पत्रकारहरूसँग कुरा गर्दै उहाँले केन्द्र सरकारले प्रश्नपत्र तयार गर्नेदेखि लिएर त्यसपछिका सबै प्रक्रियाहरूसम्म आवश्यक उपायहरू सुनिश्चित गर्दै पूर्ण गोपनीयता कायम राखेको जानकारी दिनुभयो। यसरी नै श्री प्रधानले यस प्रक्रियाका चुनौतीहरूलाई सम्बोधन गर्दै सरकारको ठोस पहलहरूबारे पनि जानकारी दिनुभयो। यसैबीच दिल्लीको एउटा अदालतले आज एनईटी युजी पेपर लिक प्रकरण अभियुक्त मनीष वाघमारेको जमानत निवेदन खारेज गरेको छ। यो मुद्दा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले अनुसन्धान गरिरहेको छ। सीबीआईले अदालतमा पुणेका शिक्षा सल्लाहकार वाघमारेले पैसाको बदलामा विद्यार्थीहरूलाई परीक्षा पत्रहरू लिक गरेको बताएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा भूमि बन्दरगाह व्यवस्थापन प्रणाली एलपीएस स्वच्छताको शुभारम्भ गर्नुभयो। यसको उद्देश्य प्राविधिक सहयोग मार्फत सीमा पार व्यापार तथा यात्री आवागमनलाई अझ सहज, पारदर्शी र सुरक्षित बनाउनु हो। यस अवसरमा सम्बोधन गर्दै श्री शाहले यो प्रणाली आधुनिक र प्रविधि सञ्चालित सीमा व्यवस्थापन प्रणाली निर्माण गर्ने दिशामा एउटा महत्त्वपूर्ण कदम बनेको बताउनुभयो।
गृहमन्त्रीले भन्नुभयो, भूमि बन्दरगाहहरूले सीमा सुरक्षा र व्यापार मात्र बढाउँदैनन्, तर अतिक्रमण र गैरकानूनी गतिविधिहरूलाई रोक्न पनि मद्दत गर्दछ। 2024मा आजको दिन भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले लगातार तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएको थियो। आफ्नो तेस्रो कार्यकालमा सरकारले आर्थिक विकास, पूर्वाधार विस्तार, सामाजिक कल्याण, रोजगारी सृजना र विश्वव्यापी मञ्चमा भारतको स्थिति सुदृढ पार्ने जस्ता प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गरिरहेको छ। गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रधानमन्त्री मोदीको दूरदर्शी नेतृत्वले राष्ट्र र जनताको सेवामा अहोरात्र पुर्याएको योगदानको सराहना गरेका छन्। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। प्रधानमन्त्री सुरक्षित मातृत्व अभियान 10 वर्ष पूरा भएको उपलक्ष्यमा महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले आज गर्भावस्थाको हरेक चरणमा सुरक्षित स्वास्थ्य र सम्मानजनक हेरचाह प्राप्त गर्नु शिशुहरूको अधिकार हो भन्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले भन्नुभयो, विगत एक दशकमा सरकारले लाखौं गर्भवती महिलाहरूलाई समयमै स्वास्थ्य जाँच, विशेषज्ञ परामर्श र सुधारिएको मातृ स्वास्थ्य सेवा प्रदान गरेर सुरक्षित मातृत्वलाई जनआन्दोलनमा परिणत गरेको छ। पश्चिम एसियामा इरान र इजरायल बीच तनाव कम भएको छ, प्रत्यक्ष झडप पनि घटेको छ। यसैबीच दुई पक्षबीच अस्थिरता कायमै छ। इजरायलले बेरुतमा हेजबुल्लाहको लक्ष्यलाई लक्षित गरेपछि दुवै देशबीच तनाव सुरु भयो। जवाफमा इरानले उत्तरी इजरायलतर्फ ब्लास्टिङ क्षेत्र फायर गर्यो। इजरायलले इरानसँग सम्बन्धित लक्ष्यहरूलाई प्रहार गरेर जवाब दियो, जसपछि दुवै पक्षले तनाव कम गर्ने संकेत गरे। मणिपुरमा राज्यका पहाडी जिल्लाहरूमा स्वास्थ्य सेवा पहुँचलाई सुदृढ पार्ने सरकारको प्रतिबद्धताको एउटा भागको रूपमा प्रधानमन्त्री जनजाति आदिवासी न्याय महाअभियान अन्तर्गत 13 मोबाइल मेडिकल युनिटहरू MMUS आजदेखि शुभारम्भ भयो। इम्फालको लाम्फेली स्थित स्वास्थ्य सेवा निर्देशालयमा आयोजित एउटा समारोहमा मुख्यमन्त्री युमनाम खेमचन्द सिंहको बाहुलीबाट उक्त कार्यक्रम शुभारम्भ भएको छ। MMUS ले सामान्य ओपीडी परामर्श, आधारभूत निदान, आवश्यक औषधिहरूको वितरण, मातृ तथा बाल स्वास्थ्य सेवा, मधुमेह, उच्च रक्तचाप आदि जस्ता रोगहरूको जानकारीमूलक कार्यक्रम तथा अन्य सेवाहरू प्रदान गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले इङ्ल्यान्ड र वेल्समा आयोजना हुने आगामी महिला T20 विश्वकपका लागि कमेन्टेटर्सहरूको सूची जारी गरिरहेको छ। यस वर्ष कमेन्टेटर टोलीमा पूर्व भारतीय कप्तान मिताली राज, अन्जुम चोपडा र वेदा कृष्णमूर्ति लगायत धेरै दिग्गज महिला खेलाडीहरू समावेश छन्। दिनेश कार्तिक र जतिन सप्रू पनि कमेन्टेटर प्यानलको हिस्सा हुनेछन्। महिला T20 विश्वकपको 10औं संस्करण शुक्रबारबाट सुरु हुँदैछ। उद्घाटन खेल आयोजक इङ्ल्यान्ड र श्रीलङ्का बीच बर्मिङघमको एजबास्टनमा खेलिनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। पाकिस्तानबाट निरन्तर नक्कली समाचार र भिडियोहरू प्राप्त गरिरहेको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले दिनुभयो जानकारी। रक्षा मन्त्री राजनाथ सिंहद्वारा उत्तर प्रदेशको सीतापुरमा रक्षा भूमिमा पहिलो ठूलो स्तरको सौर्य ऊर्जा परियोजना अनुमोदित। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले गर्नुभयो राष्ट्रिय परीक्षण एजेन्सीको मुख्यालयको भ्रमणसहित NET पुनः परीक्षा तयारीको समीक्षा। केन्द्रीय गृहमन्त्री अमित शाहले गर्नुभयो नयाँ दिल्लीमा भूमि बन्दरगाह व्यवस्थापन प्रणाली स्वच्छताको शुभारम्भ। अनि इरान र इजरायल बीच तनाव घट्दै। आकाशवाणीबाट सुन्नुहुँदै थियो समाचार पूरा भयो।